महाधिवेशन। ए वानको खानासँगै ओलीको फोटो सहितको पानीको बोतल। 72 सालमा सरकार ढाल्नेहरू नै 74 पछिको सरकार ढाल्न सक्रिय रहेको अध्यक्ष ओलीको आरोप। प्रभु शाहद्वारा एमाले विधान महाधिवेशन बहिष्कार। म्याद सकिएका सामान बिक्री वितरण गर्ने 6 व्यापारीलाई कारवाही। नेपाली महिलाद्वारा पहिलो पटक धौलागिरी हिमाल आरोहण। पहिलो पटक सीमा नाकामा कुकुरसहित सुरक्षाकर्मी परिचालन। फ्रान्सका पूर्व राष्ट्रपतिलाई जेल सजाय। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। आजबाट ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको छ। मध्याह्न 12 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीले पानसमा बत्ती बालेर र मोबाइलको बटन थिचेर लोगो अनावरण गर्दै उद्घाटन गरी महाधिवेशन सुरु गरिएको हो। महाधिवेशनमा सहभागी प्रतिनिधिहरूको निम्ति महाधिवेशन अवधिभरको लागि खाना, खाजा, पानी इत्यादि सबै कार्यक्रम स्थलमै व्यवस्था गरिएको छ। खानामा दाल, भात, अचार, तरकारी सहित कुखुरा र खसीको मासुका व्यञ्जन समेटिएको छ भने सलादसहित डेजर्टमा दही जेरी समावेश गरिएको छ। महाधिवेशनमा खाना खाजाको जिम्मा ए वान पार्टी प्यालेसले लिएको छ। त्यस्तै सहभागीहरूलाई हलभित्र वितरण गरिएको पानीको बोतलमा महाधिवेशनको लोगोसहित पार्टी अध्यक्ष ओलीको तस्बिर रहेको छ। कार्यक्रमको सुरुमै एमाले केन्द्रीय कार्यालयका सचिव समेत रहेका शेरबहादुर तामाङले प्रत्येक प्रतिनिधिलाई वितरण गरिएको उक्त बोतल महाधिवेशन अवधिभर प्रयोग गर्न आफ्नै झोलामा राख्न भनेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आजबाट ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा सुरु भएको एमाले विधान महाधिवेशनलाई सम्बोधन गर्दै 72 सालमा आफू नेतृत्वको सरकार ढाल्नेहरू नै 74 पछिको सरकार ढाल्न सक्रिय रहेको बताएका छन्। महाधिवेशनमा आफ्नो राजनीतिक प्रस्ताव संक्षेपीकरण गर्दै ओलीले आफू नेतृत्वको 72को सरकारमा आफू चीन भ्रमणबाट फर्किए लगत्तै सरकार परिवर्तन गर्ने र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने खेल प्रचण्ड र माधव नेपालले नै सुरु गरेको समेत बताए। ओलीले महाधिवेशन सम्बोधन गर्दै भने, बाह्य शक्तिको इसारामा प्रधानमन्त्रीलाई एउटा बजेटसम्म प्रस्तुत गर्न नदिई विस्थापित गर्ने योजनामा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल लगायत तिनै पात्रहरू क्रियाशील थिए, जसले 74 पछि मेरो नेतृत्वको असफल बनाउन उसै गरी घेराउ, मोर्चाबन्दी र षड्यन्त्र गरे। ओलीले प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूमा निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्र देखिएको टिप्पणी समेत गरे। उनले भने, आफैले प्रस्ताव गरेको आफ्नो पार्टी सम्मिलित सरकारले नाकाबन्दीको सामना र पारवहन सन्धि जस्ता दूरगामी उपलब्धि गरेको सरकारलाई ढाल्न प्रचण्डद्वारा अविश्वासको प्रस्ताव पेश गरियो। यो षड्यन्त्र प्रचण्ड लगायतका नेताहरूभित्र निहित अवसरवाद, विभाजन र बाह्य शक्तिको सेवा गर्ने चरित्रको भद्दा दृश्य थियो। नेकपा एमालेका नेता प्रभु शाहले पार्टीको प्रथम विधान महाधिवेशन बहिष्कार गरेका छन्। गोदावरी स्थित सनराइज सभा हलमा जारी प्रथम विधान महाधिवेशन शाहले बहिष्कार गरेका हुन्। माओवादी परित्याग गरेर एमालेमा रहेका शाहले आफूहरूको माग सम्बोधन नगरेको भन्दै महाधिवेशन बहिष्कार गरेको जानकारी दिए। शाहले आफूहरूको एजेन्डाका विषयमा हिजो पनि वार्ता भएको तर सहमति भने नभएको जनाएका छन्। माओवादीका अन्य नेताहरू पनि बहिष्कार गर्ने तयारीमा रहेको भए पनि गलत सन्देश जाने भन्दै उनी मात्र नगएका पनि उनले बताए। अनुगमनका क्रममा सिराहा र सप्तरीबाट म्याद सकिएका गुणस्तरहीन सामान बिक्री वितरण गर्ने 6 व्यापारीलाई कारवाही गरिएको छ। चाडपर्व नजिकिँदै गर्दा म्याद सकिएका गुणस्तरहीन सामान बिक्री वितरण गरी उपभोक्तामाथि ठगी हुँदै आएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीको अगुवाईमा गरिएको बजार अनुगमनका क्रममा म्याद गुज्रेका सामान बिक्री वितरण गरेको अनुज्ञापत्र नलिई सञ्चालन भएको पाइएपछि सप्तरीका 5 र सिराहाका 1 व्यापारीमाथि कारवाही गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख सुरेश कुमार सिंहका अनुसार अनुगमनका क्रममा ठूलो परिमाणमा म्याद सकिएका सामान बरामद गरिएको छ। साथै मूल्य सूची समेत नराखिएको पाइएपछि सप्तरीको सप्तकोशी नगरपालिका 1 फत्तेपुर स्थित अमेश्वर किराना पसल, दिपा किराना पसल र आसाराम पाउरोटी उद्योगमाथि कारबाही स्वरूप रु 10-10 हजार जरिवाना गरिएको छ। त्यस्तै सप्तकोशी 1 स्थित श्रीकृष्ण होटलबाट 6 बोतल र गुप्ता किराना पसलबाट 7 बोतल म्याद सकिएको बियर नियन्त्रणमा लिई नष्ट पारिएको पनि उनले बताए। घरेलु तथा साना उद्योग कार्यालय सिराहाका प्रमुख दिपेन्द्र कुमार यादवले अनुगमनका क्रममा मूल्यसूची नराखेका पसलमा अविलम्ब उपभोक्तालाई देखिने गरी मूल्यसूची राख्न, म्याद सकिएका खाद्य वस्तुलाई नष्ट गरी उचित व्यवस्थापन गर्न पहिलो पटक चेतावनी दिइएको जानकारी दिएका छन्। त्यसैगरी अर्को पटक अनुगमन गर्दा यस्तो नगरेको पाइएमा थप कडा कारबाही गरिने पनि उनले बताएका छन्। विश्वको सातौं अग्लो धौलागिरी हिमालमा शुक्रबार पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेकी छिन्। म्याग्दीको धौलागिरी 4मा पर्ने धौलागिरी हिमालमा पूर्णिमा श्रेष्ठ र पासाङ लामु शेर्पा अकिताले सफल आरोहण गरेका हुन्। सफल आरोहणसँगै उनीहरूले धौलागिरीको चुचुरोमा पाइला टेक्ने पहिलो दुई नेपाली महिलाको कीर्तिमान बनाएका छन्। काठमाडौँको सेभेन समिट ट्रेकिङ कम्पनी मार्फत श्रेष्ठ र शेर्पा असोज 2 गते मुस्ताङको मार्फा हुँदै पैदल मार्ग भएर धौलागिरी हिमाल आरोहणमा गएका हुन्। पूर्णिमा सहित आफ्नो कम्पनीका 20 जनाले शुक्रबार बिहान 5 बजे धौलागिरीको सफल आरोहण गरेका सेभेन समिट ट्रेकिङका सञ्चालक मिङमा शेर्पाले जानकारी दिएका छन्। कञ्चनपुर प्रहरी कार्यालयले दशैं तिहारका लागि सीमानाकामा तालिमप्राप्त कुकुरसहित सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। सीमा क्षेत्रमा पहिलो पटक कुकुरसहित सुरक्षाकर्मी परिचालन हुन लागेका हुन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सिद्धराज न्यौपानेले चाडपर्वका बेला अवाञ्छित गतिविधि हुन नदिन सीमानाकामा कुकुरसहित सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाइएको बताएका छन्। पश्चिमी सीमानाका गड्डा चौकी र दक्षिण पूर्वी नाका गौरीफन्टामा कुकुरसहित प्रहरी परिचालन गर्न लागि हो। जिल्ला प्रहरी कार्यालयसहित मातहतका सबै प्रहरी युनिट दशैं तिहार सुरक्षाका लागि सक्रिय रूपमा परिचालन गर्ने तयारीमा रहेको प्रहरी कार्यालयले जनाएको छ। त्यसका लागि मातहतका सबै प्रहरी युनिटसँग छलफल अघि बढाइएको प्रवक्ता न्यौपानेले बताए। फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीलाई जेल सजायको फैसला सुनाइएको छ। उनीमाथि राष्ट्रपतिमा पुनः निर्वाचित हुनको निम्ति सन् 2012मा सहयोग पुग्ने गरी चलाइएको अभियानमा अवैधानिक रूपमा सहयोग गरेको आरोप लागेको थियो। सोही आरोपमा दोषी ठहर गर्दै अदालतले निकोलसमाथि 1 वर्ष कारागारको सजाय सुनाएको छ। यसअघि अर्को एक प्रकरणमा पनि उनको संलग्नता पुष्टि भएको थियो। उक्त घटनाका कारण 66 वर्षीय निकोलसलाई गत मार्चमा 3 वर्षीय जेल सजाय तोकिएको थियो। हामीले दैनिक अपडेट गराउँदै आइरहेको समाचार यहाँहरूलाई कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सब्सक्राइब र छेउमै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला।